बोलेर भिडियो बनाउन मलाई पहिल्यैदेखि लहर थियो कि सानैमा म एसईई पास गर्दै बित्तिकै बोलेर भ्लगहरू बनाउन पाए हुन्थ्यो, कन्टेन्टहरू बनाउन पाए हुन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो उता घुम्न पाएको, घुमेको भिडियोहरू बनाउन पाए हुन्थ्यो, भ्लगहरू बनाएर युट्युबमा अपलोड गर्न पाए हुन्थ्यो। आफ्नो हुन्छ नि त इन्टरटेनमेन्ट मोमेन्टहरू आफ्नै भोइस ओभर गरेर पोस्ट गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि। अनि म बोल्न पनि बोल्थेँ कि, बोलेर भिडियो पनि बनाउँथेँ। अनि मलाई चाहिँ सोसल मिडियामा अपलोड गर्न चाहिँ लाज लाग्थ्यो कि अब उसले के भन्छ, मेरो साथीले के भन्ला, यो दुनियाँले के भन्ला, ऊ आएर के भनिदिएला, तेरो भोइस राम्रो छैन, छ्या के भिडियो बनाएको यस्तो भन्छ होला जस्तो लाग्थ्यो कि। अनि त्यही भएर म भोइस ओभर गरेर भिडियो बनाउँथेँ पनि, तर अपलोड गर्दैन थिएँ कि। म युट्युबहरू त्यतातिर अपलोड गर्ने कामै हुन्न थियो कि मेरो। अनि भयो नि आफ्नै फोनमा हुन्थ्यो, अनि यत्तिकै बसिन्थ्यो। त्यत्तिकै आफूले भोइस ओभर गरेर भिडियो बनायो, अपलोड नगरेर त्यत्तिकै मान्छेहरूले के भन्ला भनेर ओभर थिङ्क गरेर यत्तिकै आफ्नै ग्यालरीमा मात्रै सीमित हुन्थ्यो कि। म भिडियो बनाएर अपलोड गर्छु जस्तो त लाग्थ्यो, तर नेभर। म कस्तो सोच्थेँ भन्दा मान्छेहरूले के सोच्छ, ऊ आएर के सोच्छ भन्ने जस्तो सोच्थेँ कि। तर त्यस्तो रहेनछ कि आफ्नो साथी भए पनि अरू मान्छे भए पनि केही सोच्दो रहेनछ कि उनीहरू आफ्नै तालमा हुने रहेछ, उनीहरूले आफ्नै काम गरिरहेको हुनेछ, अरूमा चासो किन दिन्थ्यो र। ल मैले वान मन्थसम्म मेरो साथीहरूलाई मैले टेक्स्ट गरेन कि, मेसेज गरेन, कल गरेन। अनि उनीहरूबाट कल मेसेज आउला भनेर सोचेको थिएँ, तर आएन कि। त्यो मोमेन्टमा म डिसएपोइन्टमेन्ट भएँ कि, निराश भएँ नि त, साथीहरूले यस्तो गरेन भनेर। त्यही भएर साथीहरू भए पनि अब कुनै पनि काम पर्यो, इमर्जेन्सी काम या कुनै हुन्छ नि त, साथीबाट हेल्प हुने काम खालको काम भयो भने मात्रै सम्झिँदो रहेछ कि साथीहरूले। अनि त्यही भएर मलाई चाहिँ अहिले के रिग्रेट भयो भन्दा साथीहरू या अरू मान्छे होस् कि हाम्रो लागि सोचिदिँदो रहेनछ कि, हाम्रो लागि केयर गर्ने सोचिदिने खालको हुँदो रहेनछ कि, आफ्नै तालमा हुँदो रहेछ। त्यही भएर मलाई पनि अहिले के रियलाइज भयो भन्दा आफूले जस्तो भिडियो बनाएर अपलोड गरे पनि उनीहरूले सोच्ने, उसले किन यस्तो भिडियो बनाएको छ्या भनेर एक दुई कमेन्ट गर्ला, तर त्यस्तो धेरै गाह्रो नै हुने गरी उनीहरूले गिज्याउने होच्याउने गर्दो रहेनछ कि उनीहरू आफ्नै तालमा आफ्नै काम गरिराख्दो रहेछ। त्यही भएर मैले चाहिँ बल्ल कन्टेन्ट स्टार्ट गर्न लागेको छु। मलाई त्यति कन्टेन्टहरू बनाउनु त आउँदैन, तैपनि जे होस् ट्राई गरिरहेको छु। जे हो अरूले के भन्ला, अरूले मेरो बारेमा के सोच्देला भनेर आफूले इच्छा लागेको काम स्किप गर्नुभएछ या दबाएर राख्नुभएछ भने त्यो काम चाहिँ नगर्नु होला कि। अरूले के भन्ला नसोच्नु कि, यदि पोजिटिभ छ भने कि, नेगेटिभ काम त गर्नु भएन, तर पोजिटिभ छ भने आफूले स्टार्टिङमा भोइस ओभर गरेर भिडियो बनाउनु मन छ तर मेरो भोइस राम्रो छैन तेन तेन भनेर नभन्नु कि, आफूले जस्तो आउँछ त्यस्तै बनाउने, त्यसरी बनाएर अपलोड गर्ने गर्नु के, त्यो चाहिँ मेन रहेछ कि। यत्तिकै अरूले कसले यस्तो नराम्रो भनिदियो भने म त त्यस्तो त्यस्तो नेगेटिभ अब हुन्छ नि त, ओभर थिङ्क चाहिँ नगर्नु। सबैले राम्रोसँग सपोर्ट गर्नुहुन्छ कि अरू अरू बाहिरकोहरूले। हजुरहरूको धेरै फलोवर्स पनि त हुँदैन भोइस ओभर नगरेर घाल्ने मान्छेको, त्यही 4-5 हजार बढीमा भनेको। अनि त्यही पनि आफ्नै साथीहरू 200-300 जति हुन्छन्, त्यही त हो। अब अरूले बाहिरको मान्छेहरूले हल्का हल्का सपोर्ट गरिदिन्छन् कि बिस्तारै राम्रोहरू कन्टेन्ट बनाउन सक्यो भने बिस्तारै बाहिरबाट सपोर्ट आउँछ कि साथीहरूबाट नआए पनि। तैपनि साथीहरूले पनि के भिडियो बनाएको भनेर एक दुईचोटि भन्ला, तर आफूले त्यसमा कन्टिन्यू गर्न सक्यो भने ए यो यस्तै हो भन्छ कि, कसैले केही भन्दैन, आफ्नै आफ्नै सुरमा हुन्छ। त्यही भएर सबैजनाले आफूले इच्छा लागेको काम गरेरै छाड्नु कि, अरूको कारणले रोक्ने काम चाहिँ नगर्नु। मैले चाहिँ कति 2 वर्ष, लगभग 2 वर्ष जति आफै भोइस ओभर गरेर भिडियो हाल्ने प्रयास गरेको थिएँ, तर 2 वर्षसम्म मैले अरू मान्छेले के भन्ला भनेर यत्तिकै रोकेर बसेको कि। त्यही भएर अहिले चाहिँ स्टार्ट गर्दैछु। हजुरहरूको साथ सपोर्टको खाँचो छ, त्यही हो, सबैजनाले साथ सपोर्ट गरिदिनु होला। Thank you so much अन्तिम समय हेरिदिनु भएकोमा।
बाई।